आज चैते दसैँको उपलक्ष्यमा सबैलाई एकदमै हार्दिक शुभकामना। हामी इन्सपायर डान्स स्टुडियो साथै रियाजको पनि यहाँ सर हुनुहुन्छ, रियाजको सरलाई पनि दुई शब्द
हजुर
लु को को छ, को को छ, अझ को को छ?
राखिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
जाउँ छिटो। ए हेर्न सर, जमानै जमाना सर,
सर, आज दसैँको उपलक्ष्यमा दुई शब्द प्लिज।
छिटो छिटो, मेमोरी फुल आँटिसक्यो, हाँस्दै
सबैलाई हाम्रो बिर्सिसकेको रीतिरिवाज है, चैते दसैँ जुन चाहिँ हाम्रो राजेन सरको
ए
तिम्रो सिनियर भयो भने त त्यो
सरले अहिलेसम्म सम्हालेर राख्नुहुँदैछ,
हजुर,
उठेको पनि
गर्दै जान्छ।
उहाँलाई हाम्रो तर्फबाट, हामी सबै टिमकै तर्फबाट धेरै धेरै धन्यवाद।
बस्दैछ त सर, छिटो छिटो। अँ खिच्नुपर्छ अहिले।
साथै हामी नेपाली जातिले यो पर्वलाई चाहिँ जसरी दाजुले फलो गर्नुहुँदैछ त्यसरी नै है सबैले फलो गर्नुभयो भने चाहिँ अझै
ओ हाँस, ओ तिमी त हाँस्दैन सर। ए डन डन डन,
उता हेर्नु, उता हेर्नु,
कमान डन।
हाम्रो सुनमा सुगन्ध भने जस्तो हुन्छ जस्तो लाग्छ है, हाम्रो संस्कृति बाँच्छ जस्तो लाग्छ है।
आम्मामा के कपालहरू
र सबैलाई शुभकामना दसैँको
तिमी आफै गएको, आफै गएको
केसले दिएनै काममा
है।
ढिट भइकन
र जसरी
देखेन होला।
त्यस्तो गर्नु देखिहाल।
हामीले हाम्रो दसैँ मनाउँछौँ, नौरथा मनाउँछौँ है, नौदेवी भवानीको पूजा गरेर, त्यसरी नै यो रीतिरिवाज यो चलनलाई पनि हामीले अब बढाएर लानुपर्छ भन्दै मेरो सानो दुई शब्द यहीँ राख्दछु।
हौ त्यसरी गर्नु देखिहाल, ढोकेर पनि यसो यस्तो सबै फर्किने रेडी। अझ एउटा
thank you sir. Sir, तपाईँकोबाट जाओस् दुई शब्द।
के चाहिँ भन्नु, सबै त भनेको छैन सरहरूले।
अच्छा,
र है आज अब विशेष गरी हाम्रो राजेन सरले है हामीलाई बोलाउनु भयो यो जुन चाहिँ चैते दसैँमा है, हरेक साल बोलाउनुहुन्छ सरले, हामीलाई
र पनि सर। हजुर
आइज
धेरै माया गर्नुहुन्छ अनि सरले टिका लगाएर आशिष दिनुहुन्छ है हामीलाई।
हजुर
हामी एकदमै खुसी छौँ किनभने हामीले यस्तो सर पाउनु नै हाम्रो लागि ठुलो गर्वको कुरो हो।
यताबाट आइज।
हजुर,
किनभने हामी अब खास चाहिँ म चाहिँ अब रम्बूबाट बिलङ गर्छु होइन, तर अब यहाँ कालेबुङ आएर बसेर है एउटा डान्स सिकाउँछु होइन।
यस जम्मा। अब को को जोड्यो?
र सरले धेरै नै जहिले पनि यसरी आशीर्वाद
अरू को छ?
को छ अरू?
दिनुहुन्छ र जहिले पनि यसरी चाडहरूतिर सरले बोलाउनुहुन्छ,
उब्रियो त पैसा।
त्यही त भने त।
त्यही नै सबैभन्दा ठुलो कुरो छ। र सरलाई धेरै धेरै धन्यवाद है। अनि जसले पनि यो भाइको च्यानल हेर्नुहुँदैछ है, उहाँहरूले पनि भाइलाई फलो अनि लाइक सेयर गरिदिनुहोस् होला।
अस्तिको ड्यु छ अरे हौ उर्गेनको।
यो
thank you sir,
यसरी नै
नबिर्सिनुहोस्। Thank you so much.
thank you sir.
2024 को पहिलो वैशाख यो चैते दसैँमा पनि हामी यसरी मनाउन पाऊँ।
मेन सर गयो नि भयो त।
र मेन चाहिँ पहिलो वैशाख यो गोर्खा गौरव आएर चाहिँ हामीले पहिलो वैशाख मनाएनौँ। त्यहाँदेखि चाहिँ हामीले पहिलो वैशाख छोडेर हामीले चैते दसैँ गरेर मनाउन थाल्यौँ। र अर्को साल हामी फेरि सबै डान्स सबै इन्स्टिच्युटको डाइरेक्टरलाई लिएर एउटा सभा मिटिङ राख्छौँ। मिटिङ राखेर सल्लाह गर्छौँ। सल्लाह गरेर सायद हामी डान्स युनिट मात्रै पहिलो वैशाख मनाउनु पर्छ कि भन्ने अवस्थामा आएको छ है। र इन्सपायर डान्स, डान्स एकाडेमी डान्सको एमडी डान्स सबै मिलेर चाहिँ हामी आफै मनाउँ। कारण हिजो चाहिँ यो सानो सानो नानीहरूले बहुत दुःख पाएको देखेर चाहिँ हामी आफै मनाउनु पर्छ होला भन्ने एउटा सानो एउटा मिटिङ गरौँ र त्यो स्टेप लिउँ। र यो जुन चैते दसैँ छ, यो चैते दसैँ हामी मनाउँछौँ। यो हाम्रो एउटा कल्चर हो, हाम्रो संस्कृति हो। त्यसले गर्दाखेरि सबैलाई जानकारी होस्, ए दसैँ त आजको दिन रहेछ भनेर यो टिकोले जमराले चिनारी स्वरूप तिमीहरूले बाटोमा देखाउनु सक्नुपर्छ र मान्छेहरूलाई दर्शाउनु पनि पर्यो, सम्झाउनु पनि पर्यो। जसरी हामीले पहिलो वैशाख पहिला मनाउँथ्यौँ र मान्छेलाई थाहा हुन्थ्यो पहिलो वैशाख आज त पहिलो वैशाख रहेछ भनेर थाहा हुन्थ्यो। त्यसरी नै यो बिस्तारै गर्दै यो चैते दसैँलाई पनि हामीले लोक सांस्कृतिक संस्थानबाट चाहिँ हामी यसलाई अझै लामो प्रकारले यसलाई के एडभर्टाइज जस्तो हामी दिउँ, आफ्नो भावी पिँढीहरूलाई पनि जानोस् बुझोस्। र फेरि पनि अन्तमा फेरि पनि भन्न चाहन्छु, यो जुन कल्चरल विषय लिएर जो वर्कसप राखिँदैछ, वर्कसप एउटा एक भेन्यू दुई जग्गामा, एउटा चाहिँ भयो डान्स एकाडेमी डान्स। त्यो डान्स एकाडेमी डान्सको चाहिँ टाइम टेबल याद भइसक्यो, 1 तारिक मेमा डेट 1 तारिक फिक्स हो वर्कसप, खाता र पेन लिएर आउने दिन। र इन्सपायर डान्सलाई चाहिँ इन्सपायर र एमडी डान्स ग्रुपलाई चाहिँ अहिले डेट फिक्स गरेको छैनौँ र एउटा सोचेर सम्झेर हामी डेट फिक्स गर्छौँ। त्यति बेला उनीहरूले पनि सिनियर डान्सरहरू, गुरुआमाहरू, सरहरू कोही कल्चरल जान्ने इच्छा छ भने त्यो दिन आउँदा हुन्छ, क्वेसन लिएर आउँदा पनि हुन्छ, क्वेसनको एन्सर पनि पाइन्छ। त्यसले गर्दा आज हामी यहीँ बर्खास्त गर्छौँ। र हाम्रो यहाँ सिनियर एकजना स्टुडेन्टको बर्थडे छ है। हिजो बर्थडे केक चाहिँ आज लिएर आएको आउनु भनेको थिएँ र केक आज लिएर आएको छ र त्यस हामी मिलेर अब उसको केकलाई लथालिङ्गै बनाइदिउँ।
सर, हामी यहाँनिर सरहरू बसेर पछाडि यहाँनिर नानीहरू राखेर एउटा फोटो, ग्रुप फोटो।
र आज चैते दसैँ यहाँनिर मनाइरहेको छ है, एकदमै मजा आएको छ हो।
सबैजना यता आउनु पऱ्यो नि त। ल्याऊ आम्बो क्या छिटो।
यो हो नि त।
नमस्कार।
धन्यवाद।
प्रेम सर यता आउनु त।
चैते दसैँमै अब बर्थडे पनि होइन।
Happy birthday to you. Happy birthday to you.
Happy birthday to you.
Bless you. Bless you. Bless you. Happy birthday, dear Surya. Happy birthday to you.
हामी चाहिँ यहाँनिर चैते दसैँ मनाएर पनि होइन, केक सेक खाएर पनि हो, अझ रमाइलो गरेर फेरि अब सुटमा निक्लिन आँटेको हो। Thank you so much Rajen सरलाई होइन, सबैजनाले इन्जोय गऱ्यौँ, मजा आयो। केक पनि गुलियो गुलियो भयो, चाहिँ मिठो भयो हो।
त्यो अस्ति उतै गर्नुभयो तपाईँले मानेन अन्त।
अब कस्तो अब